म चाहिँ एकदमै बिरामी भएर है उता घरमा सुतिरहेको थिएँ। मैले खबर पाएँ यहाँ चोरी भयो भनेर फार्ममा है। त्यो दिन पनि थाहा भएन हामीलाई यहाँभित्र चोरी भइसकेको छ भनेर थाहा भएन होइन।
र पुरै यहाँभरि यसरी छडालेर अनि यहाँतिर खोतालेर रहेछ, उता माथितिर खोतालेर रहेछ। धन्न हाम्रो यो एउटा चुलो थियो, उताको सिलिन्डर हराएछ।
ज्यानलाई डर भयो क्या यो अरूभन्दा नि। सिसिटिभी चाहिँ चेकै गर्नु पर्ला दाइ त।
यसले फुटाएछ, चाबी छैन।
चाबी यसले फुटाएको रे होइन, तानेर। प्रोफेसनल चोर रहेछ
यो हामीले आलु पोलेको थियौँ, सिधा थियो, अनि यसले यस्तो बनाएर फुटाएछ।
मान्छेको पनि ज्यानको सुरक्षा हुँदैन त। हामी त कहिलेकाहीँ आएर यहीँ बसिरहेको हुन्छौँ होइन। र कपडै छताछुल्ला पार्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने कस्तो त्यो चिनेको मान्छे नै आएर गरे जस्तो कि म सरको बानी कस्तो छ भने गोजीमा 5000 छ भने त्यो त्यहीँ हुन्छ क्या उसलाई।
लुगा फेऱ्यो कि छोडेर हिँड्ने हो?
अनि 2000 छ भने पनि त्यहीँ छोडेर हिँड्ने, 500। अनि यो लुगा एक एक फालेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो चिनेकै मान्छेले गरेको हो, हिमेश सरलाई अथवा मलाई अथवा हिमेश सरको बानी थाहा भएको मान्छेले गरेको हो जस्तो अचानक अपरझट फिल भयो क्या। किन होला जो पनि तपाईँ यहाँ चोर्न आउनुभयो होइन, तपाईँलाई चाहिँ थाहा छैन होला यहाँ सिसी क्यामेरा, हाम्रो चाहिँ सिसी क्यामेरा छ भनेर।
पनि यहाँ वरिपरि होइन मान्छे को नै चाहिँ भन्न मिलेन, घर पनि भन्न मिलेन। यहाँ
हाम्रो यहाँ को आयो भनेर देखिने ठाउँमा छ। हिमेश सरले चाहिँ त्यसको फुटेज माग्नु भएको छ। यो एकचोटि होइन, यो दुईचोटि भइसक्यो होइन। पहिला पनि एकचोटि पनि यहाँ चोरी भएको हो। मुखले मैले चोरेको हो, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो सिसिटिभी फुटेज बाहिर निस्किने छैन। आउनुहोस्, सरी भन्नुहोस् होइन।
होइन, तर दुईचोटिको सिसिटिभी क्यामेरा क्याप्चर छ तिमीहरूको।
विचार गरिरहेछ भनेर, किनभने एकचोटि होइन दुईचोटि होइन, रिपोर्ट दिनै पर्छ यसरी चोरी भइराख्दाखेरि।
खोल्नु त।
साथीहरू, हाम्रोमा चाहिँ चोरी भयो, आउनु है, म भन्छु। अब यहीँ बसेर भनौँ। साथीहरू नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ एकदमै बिरामी भएर है उता घरमा सुतिरहेको थिएँ। मैले खबर पाएँ यहाँ चोरी भयो भनेर फार्ममा है। अनि हामी चाहिँ यहाँनिर 4-5वटा कुखुरा पालेको छौँ कि त्यो हिमेश सरको रहर। अनि अब छोरीको बर्थडे पनि नजिकै आउँदैछ, घरमै पालेको राम्रो पनि हुन्छ, बिबिक्यूहरू गर्नलाई एकदम मिठो हुन्छ भनेर। म त फेरि खाँदिनँ, हिमेश सर, छोरी सलिना अनि अरू अब छोरीको साथीहरू आयो भने छोरीको साथीहरू अब को को आउनुहुन्छ उहाँहरूको लागि भनेर 4-5वटा कुखुरा पालेको छ। सलु र म चाहिँ बिहान बेलुका चारो दिने, अब हिमेश सर त हुनुहुन्थेन सुर्खेत होइन, अनि बिहान बेलुका चारो दिने आउने जाने, चारो दिने आउने जाने गर्थ्यौँ, वास्तै भएन। अनि अस्ति बिहान चाहिँ यहाँनिर दिदीले देख्नुभएको रहेछ, हाम्रो कान्छी दिदीले, अनि ढोका खुल्लै राखे त भनेर भन्दा त्यतिखेर नि वास्ता भएन अरे। पछि अनि त्यो दिन पनि थाहा भएन हामीलाई यहाँभित्र चोरी भइसकेको छ भनेर थाहा भएन होइन। ए खोलेछ केही पनि लगेन भन्ने कुरा भयो। यताउति हेर्दा लुगा चाहिँ पैसा छ कि भनेर होला छटपस्टै पारेको रहेछ यहाँनिर। मैले यो धुने लुगा भनेर यसरी राखेको थिएँ नि, धुने लुगा भनेर मैले यसरी राखेको थिएँ, यो पुरै बाँधेर राखेको थिएँ होइन सलु मैले यो लुगाहरू। यो लुगा चाहिँ
यो लुगा पुरै भुइँभरि थियो कि यो त हामीले यहाँ कुर्सीमा राखेको।
ए भुइँभरि तिमीले राखेको हो कुर्सीमा?
पुरै भुइँभरि छरबुट्टा थियो।
ए छरपस्टै फालेको थियो?
खोजेर पुरै यहाँभरि यसरी छडालेर अनि यहाँतिर खोतालेर रहेछ, उता माथितिर खोतालेर रहेछ। धन्न हाम्रो यो एउटा चुलो थियो, उताको सिलिन्डर हराएछ, साइकल धन्न लग्न भ्याएन छ। अनि त्यो डोकोहरू सब छानबिन गरेर रहेछ।
ए डोकोहरू नि हेरेको रहेछ सबै।
डोकोहरूमा नि हेर्नु, अब हामीले त्यो डोकोमा, यो डोकोमा, यो डोकोमा हामीले प्लास्टिकहरू के के राखेका थियौँ,
केही लुगा पैसा सैसा गरगहना केही छ कि भनेर।
यति सानो घर कसैले थाहा पनि पाउँदैन राति भने त्यही माथि हामीले सानो चाबी लाएको थियौँ।
म भन्छु त्यो चाहिँ अब यो लुगाहरू चाहिँ छरपस्टै फालेको थियो अरे यता। अब सलिनाले भनेको सुनिहाल्नु भयो, म ठुलो स्वरले बोल्न पनि थाहा छैन, फेरि मेसिन चलाइहालेँ यता। के अरे सलिनाले भनेको सुनिहाल्नु भयो तपाईँहरूले होइन। डोकोहरू सोकोहरू सबै छामछुम बेड बिस्तारा चाहिँ फेरि सही सलामत ठिक थियो अरे।
अनि यहाँको एउटा सिलिन्डर चाहिँ लान भ्याएछ उसले। सायद ऊ मान्छे एक्लै नै हुनुपर्छ कि दुईजना हुनुपर्छ, होइन?
दुईजना पक्कै थिए होला।
धेरै भएको भए त उनीहरूले यो चुलो लान्थ्यो, यो एकमुखे चुलोहरू, होइन?
साइकल लान्थ्यो, यत्रो साइकल छ।
साइकलहरू लान्थ्यो, अनि साबेलहरू के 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 सबै हाम्रो त सामान यहीँ थियो, लान्थ्यो, होइन? अनि त्यसपछि एउटा ग्यास सिलिन्डर चाहिँ यहाँबाट बोकेर गएछ उसले, होइन? तपाईँहरूलाई थाहा छैन होला, जो पनि तपाईँ यहाँ चोर्न आउनुभयो, होइन, तपाईँलाई चाहिँ थाहा छैन होला यहाँ सिसी क्यामेरा, हाम्रो चाहिँ सिसी क्यामेरा छ भनेर तपाईँलाई थाहा छैन होला। मेरै घरमा नभए पनि म भन्दिनँ, यहाँ छ भनेर चाहिँ भन्दिनँ, फेरि पछि चोर नभेटिएला, पछि पनि आउँछ होला नि त, होइन? तर हामीले सिसी क्यामेरा निकाल्दैछौँ, होइन? अलिकति अगाडि जाऊ, छरपष्टै पारेको रहेछ है लुगाहरू नि, सलुले देखेअनुसार छरपष्टै भनेर सुन्नुभयो, होइन सबै। अरू केही चाहिँ लगेन छ, केही लगेन, लान भ्याएन। अलि धेरै आयो भए त सबै उठाएर लान्थे।
उ त्यहाँको घर्राहरू छैन बेडको, त्यो घर्राहरू बेडको त्यो नि खोताल्या रहेछ र न चाहिँ आधी खुल्लै थियो हो घर्रा उयो एउटा चाहिँ।
ए घर। अनि भन्दा पनि उसले फ्यान लान्थ्यो होला, उनीहरू थोरै भएर लान पाएन, होइन, एक्लै भएर सिलिन्डर। अनि म अब यहाँ भन्छु कि बसेर चाहिँ सिसी क्यामेरा छ, होइन? अब मेरो घरमा नभए पनि यहाँ हाम्रो यहाँ को आयो भनेर देखिने ठाउँमा छ। हिमेश सरले चाहिँ त्यसको फुटेज माग्नु भएको छ। यो एकचोटि होइन, यहाँ दुईचोटि भइसक्यो, होइन? पहिला पनि एकचोटि पनि यहाँ चोरी भएको हो, हिमेश सरहरू नहुँदै भएको हो। यसपालि पनि हिमेश सरहरू नहुँदै नै भयो। अब यहाँ बस्दैनौँ नि त हामी, नहुँदै भयो, होइन? म चाहिँ यति भन्न चाहन्छु कि यहाँ सिसी क्यामेरा छ। सिसी क्यामेराको फन्दामा तपाईँ निस्क्यो भने तपाईँलाई के गर्ने? तपाईँ क्याप्चर हुनुभएको छ भने यही घरमा नभए नि हामीले राखेको छौँ यहाँ भनेर हामी भनिँदैन, होइन? तपाईँ कहाँबाट आउनुभयो त्यसमा भर पर्छ। त्यही भएर हाम्रो यहाँ केही छैन होला, टहरो नभन्नु। यहाँ सिसी क्यामेरा छ। तपाईँ सिसी क्यामेरा इनकेस कताबाट आउनुभयो त्यसमा भर पर्छ, यहाँ छ भनेर भनिँदैन। फेरि तपाईँको टार्गेट होला यहाँबाट फ्यान ओसार्ने, यहाँबाट साबेल ओसार्ने, बार्बिक्यू मेसिन यहीँ छ, सानो घर भए पनि छ नि त, यहाँ भाँडाकुँडाहरू छन्, होइन? तपाईँको टार्गेट होला ओसार्ने। त्यही भएर म भन्छु थाहा भएकै मान्छे हो त, यहाँ आउने जाने मान्छेले नै हो चोर्ने भनेको। यहाँ मान्छे छैन भनेर उसले टार्गेट गरिरहेर बेलुका बस्दैन रहेछन् भनेर चोर्ने हो। म चाहिँ तपाईँलाई यति सम्झिन्छु, यहाँ सिसी क्यामेरा छ, बी केयरफुल, होइन? तपाईँ पनि तपाईँको बेइज्जत होला, होइन? सो त्यसैले तपाईँलाई चाहिँ एकदम संयमता अप्नाएर एकदमै यो चोरी काम चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु। र तपाईँ यति राम्रो मुखले मैले चोरेको हो, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो सिसिटिभी फुटेज बाहिर निस्किने छैन। आउनुहोस्, सरी भन्नुहोस्, होइन? इनकेस तपाईँले चाहिँ त्यो सरी पनि फिल गर्नु भएन, हामीलाई आएर भन्नु भएन भने तपाईँको सिसिटिभीमा तपाईँ क्याप्चर हुनुभएको रहेछ भने तपाईँको बेइज्जत हुनेवाला छ, होइन? त्यसैले केयरफुल, सानो झुपडी हो, सिसिटिभीमा क्याप्चर छ। त्यही भएर तपाईँ चाहिँ अब चाहिँ हाम्रो घरमा नआउनु होला। उहाँले लान चाहिँ केही थिएन, सुनचाँदी हामीसँग के हुनु, केही पनि थिएन, पैसा सैसा केही पनि थिएन, केही लानु भएन छ। तर उहाँको मकसद एउटा रहेछ, यहाँको सामान ओसार्ने। सुरुमै सिलिन्डर ओसार्नु भएछ, किनभने सिलिन्डर खाली सिलिन्डर 3000 पर्छ, भरेको 5, 5.5, कम्पनी हेरी हेरी पर्छ, होइन? सिलिन्डरै लानु भएछ, होइन? एउटा साबेल लग्यो भने 1500, 2000, 1200 हेरी कम्पनी हेरी हेरी हुन्छ, होइन? 2000। फ्यानहरू लानु भए पनि त्यही अनुसार पैसा हुन्छ। उहाँले चाहिँ रेगुलरली ओसार्ने सोच्नु भएको छ होला, तर बी केयरफुल, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ र तपाईँको अस्तिको फुटेज पनि निक्ल्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो निक्लिनुभन्दा अगाडि आएर सरी भन्नु र अनि
सरी भन्नु कस्तो सरी भन्नु?
आउँदै आउँदैन होला यो त। के अनि बेइज्जत गर्ने त
आउँदैन आउन त होइन, त्यसले सिलिन्डर पनि बेचेर खाइसक्यो कुन बेला।
बेचेर खा भिखारीको सन्तान रहेछन् हो। छ्या, मलाई त यो के सिलिन्डर चोर्नु अर्का घरमा।
यो त मलाई चोर चाहिँ कस्तो लाग्यो भने हेर्नु अब यो जस्तै अलिअलि हेर्नु, जस्तै अब यता घामले आउला, जस्तै अब होइन यो अलिअलि सामान गरेर यो सानो ठाउँमा अब त्यो चोर चाहिँ कस्तो टाइपको होला भने मेरो हिसाबले चाहिँ भन्नुपर्दा होइन, त्यो मान्छेले हामी बिहान बेलुका आएको पनि उसलाई थाहा छ होइन, बेलुका बेलुका बस्दैन यो मान्छेहरू भनेर 2-3 दिन त्यो मान्छेले हेऱ्यो होला राम्ररी, 2-3 दिन हेऱ्यो होला राम्ररी, बस्दैन रहेछन् भनेर कन्फर्म गरेर चाहिँ त्यो मान्छेले चाबी थियो हाम्रो सानो चाबी लगाएको थियौँ, त्यो फुटाएछ होइन,
थाहा छ त्यो त। त्यो चाबी कहाँ छ देखाउ त।
यसले फुटाएछ, चाबी छैन, यसले फुटाएछ यो यस्तो गरेर।
चाबी यसले फुटाएको रे होइन, तानेर। प्रोफेसनल चोर रहेछ रन त।
यो हामीले आलु पोलेको थियौँ, सिधा थियो, अनि यसले यस्तो बनाएर फुटाएछ, अनि त्यहाँबाट
सलुले मैले भन्दा अगाडि देखायो नि त, त्यही भएर मलाई धेरै थाहा छैन।
चाबी कतातिर उ गरेछ, अनि त्यहाँ फालेको नि
सानो चाबी थियो कि दाइले तैँले फालिदिस् होला होइन?
होइन, थिएन, यहीँ थिएन।
ए, चाबी नै थिएन, फालेर गएछ।
अनि त्यहाँबाट पक्कै पनि यतातिर
साथीहरू, म यो कुरा चाहिँ कस्तोमा पर्यो भने म बिरामी भएर सुतिरहेको बेलामा चाहिँ पर्यो क्या। सलिना चारो खान आउन जान, म बिरामी भएँ एक्कासी, अनि उसैले गरिरहेको थियो नि, त्यही बेलामा परेको, उसलाई बढी थाहा छ। ल भन त सलु, अरू के के भएको थियो यहाँ देखाइदेऊ त त्यसलाई मैले हो।
तिमीहरूलाई नि त्यो यो जे होस् नि, मैले गरे अनुसार होइन, हेर्नु, यो ढोका, यो पनि मैले हिजो, यो पनि हिजो मैले यति मेहनतले बनाएँ नि यो मैले किला ठोकेर यताबाट बङ्गाएर होइन मिला छु, कति मिला छु यो यता यहाँनिर किला ठोकेर पुरै यो नै निस्किएको थियो आधी पुरै।
के के भएको थियो भित्र देखाउनु। तिमीलाई थाहा छ त। पुरै बङ्गाएको थियो? ए।
अनि त्यहाँबाट यो नै बङ्गाएछ, त्यसले चाबी फोड्न नसकेर यो बङ्गाएर निकाले। अनि यो लुगाहरू छैन, यो
अलि ठुलो स्वरले बोल म्यासिन उता छ।
यो लुगाहरू हामीले पोको पारेर राखेको थियौँ होइन, सब पोको पारेर राखेको थियौँ, छरबुट्टा थियो यति होइन लुगाहरू। गोजी चेक गरे पैसा हुन्छ भनेर गोजी चेक गरे होला। अनि त्यहाँबाट यहाँतिर केही पनि गरे रहेनछ धन्न होइन।
तर मलाई चाहिँ त्यो गोजी नै चेक गर्दाखेरि कस्तो लाग्यो थाहा छ सलु?
भन्नु।
त्यो गोजी नै चेक गर्दाखेरि चाहिँ त्यो कस्तो थाहा भएको मान्छे, किनभने दाइले गोजीमा पैसा राखिराख्नुहुन्छ, तिमीलाई थाहा छ नि?
अँ, मलाई पनि थाहा छ त्यो त।
2000, 5000 दाइलाई थाहा
दाइले गोजीमा पैसा राखे पनि छोडेर हिँड्छन् त्यत्तिकै गोजीमा।
त्यो कपडै छताछुल्ला पार्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने कस्तो त्यो चिनेको मान्छे नै आएर गरे जस्तो कि। म भन्छु पहिला है, अनि सल्लाह भन्न लाउँछु। हिमेश सरको बानी कस्तो छ भने गोजीमा 5000 छ भने त्यो त्यहीँ हुन्छ क्या उसलाई।
लुगा फेऱ्यो कि छोडेर हिँड्ने हो।
अनि 2000 छ भने पनि त्यहीँ छोडेर हिँड्ने, 500। अनि यो लुगा एक एक फालेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै यो चिनेकै मान्छेले गरेको हो, हिमेश सरलाई अथवा मलाई अथवा हिमेश सरको बानी थाहा भएको मान्छेले गरेको हो जस्तो अचानक अपरझट फिल भयो क्या त्यो कुराहरू। यो लुगा नै छामेको थियो होइन सलु, सब एक एक फालेर हो कि होइन भन त? किनभने हिमेश सरको गोजीमा पैसा हुन्छ हुन्छ, जस्तै 5000 यहाँ राखेन भने त्यहाँबाट निकालेर हिँड्नुहुन्न, लुगा धुँदा 8-9 हजारसम्म भेटेको रेकर्ड छ हिमेश सरकोमा। मैले त झन् कति 500, 1000, 2000 त कति पाउँछु पाउँछु अहिले पनि।
अस्ति नै दाईको लुगा धुँदाखेरि भेटेको थिएन त कति धेरै पैसा?
अनि यो लाग्दाखेरि चाहिँ, यो हुँदाखेरि चाहिँ मलाई यो लुगा एक एक फाल्यो नि, यो चाहिँ एकदम हिमेश सरको आनी बानी र हिमेश सर यहीँ बस्नुहुन्छ भनेर थाहा पाएको हिसाबले चाहिँ यो मान्छे चिनेकै मान्छेले गरे जस्तो लाग्यो अप्पर झट। ल भनिदेऊ, हिमेश सरको बानी कस्तो लाग्छ तिमीलाई?
हेर्नु, हिमेश दाइले नि के गर्छन् भने मलाई चाहिँ यो मान्छेहरू चाहिँ चोरेको हेर्दा चाहिँ के लाग्छ भने, यो गोजी चेक गरे, यो चोरेहरू हेर्दा चाहिँ के लाग्छ थाहा छ? उ यहाँ माथितिर हामी माथि जान्छौँ नि त टिकटक बनाउनु, त्यहाँ माथि हो, त्यहाँनिर चार पाँचजना केटाहरू बस्छन्, चार पाँचजना गाँजा खाने केटाहरू। तिमीहरूलाई पनि मैले धेरैचोटि यो एरियामा एकदम धेरै देख्छु है, यो एरियामा आएकै पछि प्रायः जस्तो तिमीहरूलाई देखिरहेको हुन्छु। तिमीहरूले गरे भए पनि स्वीकार हो है आफ्नो गल्ती। तिनीहरू त्यहाँ मान्छे बस्यो, हामी हिँड्दा पनि नि तिनीहरूले कसरी हेरेको दिदी यस्तो उस्तो भनिरहेको हुन्छु मैले कति टिकटक बनाउने बेला। मेरो फेरि चारैतिर नजर घुमिरहेको हुन्छ कहाँ के के भयो भनेर। अनि त्यहाँबाट तिनीहरूले यो डोकोहरू चेक गरेछन्, यो डोकोहरू सब चेक गरेछन् होइन। यो डोको हाम्रो यहाँ माथि थियो, यो डोको चेक गरेछन्, योहरू चेक गरेछन्। अनि तिनीहरूले पाएनन् नि त केही पनि। अनि हिमेश दाईको त अब लुगा फेर्न साथै हिमेश दाई त्यत्तिकै छोड्नुहुन्छ अनि अर्को लाउनुहुन्छ, गोजीतिर केही चेक गर्नुहुन्न, जे छ त्यो छुट्याएरै हिँड्नुहुन्छ हिमेश दाई। त्यो बानी थाहा भएकै मान्छे भनेपछि तिमीहरूलाई चिने भने चाहिँ हामीले होइन छोड्नेवाला चाहिँ छैन है।
सिसी क्यामेरामै क्याप्चर छ नि।
क्याप्चरै छ नि।
त्यो छोड्न अब त्यही हो, बानी सुधार भनेर वार्निङ दिने।
मान्छेहरूले चाहिँ पालै पिलो यहाँनिर आज त जस्तै हिजो अस्ति तिनीहरूले चोरे है अस्ति, अब भोलि त चोरी थाहा भएको, थाहा भएर पनि यिनीहरू आउँदैनन्, त्योभन्दा पछि जाउँला भनेर पनि यिनीहरूले यो फ्यानहरू छोड्या हुनसक्छ, फेरि आउन सक्छौ तिमीहरू होइन। तर दुईचोटिको सिसिटिभी क्यामेरा क्याप्चर छ तिमीहरूको, बाँच्नेवाला त छैनौ। र चोर्ने चाहिँ यो फ्यानहरू पनि ऊ नै गरिरहेछन् है, तिनीहरूले टार्गेट हानिरहेछन् दिदी।
हो क्या। ल आज उहाँले चोरेर सिलिन्डर लानुभयो, it's okay, ल सिलिन्डर केही पनि भएन। ल मैले त्यो सिसिटिभी फुटेजमा उहाँलाई देखेँ भने नि एकचोटि वार्निङ दिएँ युट्युबबाटै, अनि उहाँले त हेर्नुहुन्छ होला पक्कै नै, कतै न कतैबाट थाहा होला मैले यो घरमा चोरेको थिएँ भनेर होइन। वार्निङ दिएँ र उहाँको फेस रिभिल गरिनँ, देखाइनँ होइन। र अर्को कुरा म के भन्न चाहन्छु भने होइन, भोलि यहाँ मान्छेको पनि ज्यानको सुरक्षा हुँदैन त। हामी त कहिलेकाहीँ आएर यहीँ बसिरहेको हुन्छौँ होइन, रमाइलो इन्जोय गरौँ न भनेर, फेरि फ्रेस वातावरण छ भनेर यहीँ बसिरहेको हुन्छौँ।
त्यो कुराले पनि लाइक अब मान्छेको ज्यानलाई पनि हानि हुने कुराहरू देखियो क्या। यस्तो चोरी भइराख्दा फेरि हाम्रो यो एकचोटि चोरी भएको होइन क्या, यो दुईचोटि भइसक्यो यहाँनिर। पहिला पनि चोरी भएको हो, त्यतिखेर पनि ल्यापटप स्यापटप के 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 कता राखेर के के भएर हिमेश सरले होइन, धन्न ल्यापटपहरू हामीले यहाँ केही पनि राखेको थिएनौँ यसपालि। मैले अस्ति नै कराउँदा कराउँदा ल्यापटप र क्यामेरा उता लानु भएको थियो। अरूभन्दा नि ज्यान पनि असुरक्षित हुन्छ जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि त्यही भएर तपाईँ चाहिँ प्रहरीको, सिसिटिभीको सबैको निगरानीमा हुनुहुन्छ है। अब तपाईँलाई हाम्रो घरमा यसरी चोरी भइराख्दा चाहिँ म प्रहरीमा नि गएर एउटा रिपोर्ट दिइराखेको छु। तपाईँ चाहिँ प्रहरीको पनि निगरानीमा हुनुहुन्छ भनेर चाहिँ उ गर्नु होला। अब चाहिँ प्रहरीले पनि तपाईँलाई विचार गरिरहेछ भनेर, किनभने एकचोटि होइन दुईचोटि होइन रिपोर्ट दिनै पर्छ। यसरी चोरी भइराख्दाखेरि मान्छेको ज्यान पनि तलमाथि हुनसक्छ भनेर भन्न चाहन्छु। अहिले चाहिँ यो फ्यान चाहिँ लिएर जाउँ क्या हो। र यस्तो काम नगर्नु होला। एकचोटिलाई तपाईँलाई मैले सिसिटिभी फुटेजमै देखेँ पनि चान्स दिनेवाला छु। यस्तो काम कदापि नगर्नु होला है।
त्यही पनि यहाँ वरिपरि होइन मान्छे को नै चाहिँ भन्न मिलेन, घर पनि भन्न मिलेन। यहाँ वरिपरि एकजना डिएसपी अङ्कल हुनुहुन्छ। हाम्रै चिनजानको।
चिनजानको निगरानीमा हुनुहुन्छ है।
बाँच्नेवाला त होइन।
अनि यो के अरे यो फ्यान चाहिँ लिएर जाऊँ सलु, अहिले एक्लै लान मिल्छ पछाडि बसेर। लौ समात तिमी। चोर दियो फ्यान चाहिँ लान लाग्यो साथीहरू, यो नि चोरी भयो नि 3500 साढे कतिमा किने?
त्यसमै छ चाबी। चाबी यसमै छ त स्कुटीमै।
3300 कति 3000 कति 3300मा किने हो क्या मैले।
गर्मी महिनामा फ्यान किनेको झन् चोर।
चोरहरू यही घुमिरह होला न कति त हेर्दैछन् कि माथिबाट।
के भर?
प्रहरीलाई भनेर यो गाँजा साँजा खाने टोलीलाई चाहिँ लखट्नुपर्छ नि। साँच्ची हो यो यस्तो।
यो फेरि गाँजा खानेहरूको त बानी नै यस्तो हुन्छ कि गाँजा खान पाएनन् भने त तडपेर पनि उनीहरूले जे पनि गर्न तयार। कुन बेला राति सुतिरहेको बेला आइदेलान् रे है दिदी।
हिँड, हिँड, जाउँ।
जाउँ ल।
हो नि, सुतिरहेको बेला मान्छेको ज्यानलाई डर भयो क्या यो अरूभन्दा नि। सिसिटिभी चाहिँ चेकै गर्नु पर्ला, दाइलाई भोलि पठाउनु पर्ला यता अनि।